Hello and namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ म एक्लैबाट र मेरो फेभरेट प्लेसबाट रहेको छ। यो चाहिँ मेरो फेभरेट ठाउँ हो क्या गाइज। के गर्नु, जहिले भ्लग स्टार्ट यहीँबाट हुन्छ म एक्लै भएको बेलामा, अनि त्यही भएर चाहिँ यो मेरो फेभरेट ठाउँबाट मेरो भ्लग स्टार्ट हुँदैछ। अनि आज चाहिँ म खानासाना खाएर सकिवरी चाहिँ बसिरहेको थिएँ। अनि अब भ्लग स्टार्ट त गर्नु पऱ्यो, तपाईँहरूसँग भ्लगहरू त ल्याउनु पऱ्यो नि त। अनि मैले चाहिँ त्यत्तिकैमा अनि भ्लग स्टार्ट गर्नुपर्छ भन्ने सोचिहालेँ कि, अनि त्यही भएर चाहिँ म चाहिँ भ्लग स्टार्ट गर्नतिर लागिहालेँ गाइस। स्कुलमा घन्टी बज्यो भनेपछि तपाईँहरू सोच्नु होला गाइस कति बज्यो भनेर चाहिँ, कति बज्यो चाहिँ मैले भ्लग स्टार्ट गरेँ होला भनेर तपाईँहरू आफै सोच्नु होला। अब यति बेला भ्लग स्टार्ट गरेर मैले कति बेला चाहिँ सक्नु टाइम लाग्छ नि, कति बेला चाहिँ यो भ्लग सक्नु, कति बेला चाहिँ के गर्नु केही थाहा छैन। अनि हेर्नु यस्तो मैले इच्छालाई ल्याइदिएको परिकट्टु पनि फोहोर गराएर धोएर सुकाइसकेछिन्। अनि अब चाहिँ हामी कहाँ जानु आँटेको भने हामीले चाहिँ रुम लिएको थियौँ। अनि त्यो रुम चाहिँ के को लागि लिएको भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो अनलाइन बिजनेसको लागि लिएको रुम थियो। अब कतिले त कतै कतै, अब मैले कतै कतै कुनै कुनै भ्लगमा भनेको भए थाहा पाउनु भयो होला, र त क्लियरली चाहिँ मैले भनेको थिएन नि त। अनि हामीले चाहिँ त्यो रुममा चाहिँ सबै सकिसक्यो, पेन्ट छ, कलर सकियो, कार्पेट सकियो, त्यहाँ बाँकी चाहिँ हामीले सामानहरू चाहिँ मगाइसकेको छौँ। सामान आउनुको लागि मात्र बाँकी हो। अनि त्यहाँ सामानहरू हालिसकेपछि हामीले तपाईँहरूको अगाडि यति राम्रो राम्रो अहिले चलेको कर्सेटहरू, कुर्तीहरू चाहिँ यस्तो बवाल बवाल ल्याउने छौँ गाइज। सो केही दिन हतार नगरिदिनु होला, एकदमै ठिक्क रेन्जको एकदमै बवाल बवाल कुर्ताहरू जानेछ। सो सबैजना वेटिङमा बस्नु नै होला। अनि हामी चाहिँ अहिले त्यतै नै जानु आँटेको। त्यहाँ गएर चाहिँ अब ऐनाहरू अझै हाल्ने हो, लाइट चाहिँ आज लगेर यतापट्टि कोठाको हाल्छौँ। अनि एक दुईवटा भिडियोहरू खिच्छौँ, त्यहाँ कस्तो कस्तो भिडियोहरू आउँछ, त्यहाँ कस्तो कस्तो फोटोहरू आउँछ ट्राई गर्छौँ। अनि ऐनाहरू हाल्नु छ, त्यहाँ चाहिँ काम अझै छ। अब एउटा लाइट हाल्नुपर्ने छ, ऐना हाल्नुपर्ने छ। अनि हामीले चाहिँ अब त्यो सामानहरू राख्नको लागि त्यो दराजहरू बनाउनु नै छ त्यसको लागि पनि। अनि सामानहरू चाहिँ थुप्रै नै जोड्नु छ। अनि आज चाहिँ जान्छौँ हामी, त्यहाँ गएर भिडियो फोटोहरू खिच्छौँ, कस्तो कस्तो आउँछ, कतातिर कुन कलरमा बेस्ट आउँछ भनेर पनि हेर्छौँ। हाम्रो चाहिँ दुइटै भुरा स्कुल गयो नि त, त्यही भएर आज भ्लग स्टार्ट गर्दा नत्र मैले हेलो एन्ड नमस्ते भन्न नपाउँदै इच्छा बेबीले चाहिँ सक्थिन्, एलेक्स त पनि खासै ऊ हुन्थेन नि त। अनि सन्तोषहरू चाहिँ सुतिरहनु भएको छ। अबको केही दिनमा चाहिँ तपाईँहरूले हाम्रो सिरियलको पनि त्यो प्र्याक्टिस हुन्छ नि, हो त्यो प्र्याक्टिस क्लासमा पनि मैले भ्लग चाहिँ अलिअलि गर्नेछु, पुरै त गर्न पाइँदैन प्र्याक्टिस गरिरहेको बेलामा। तर भोलि कि पर्सिबाट चाहिँ हाम्रो प्र्याक्टिस छ, त्यति बेला चाहिँ मैले तपाईँहरूलाई देखाइ नै हाल्नेछु। मम्मी जाऊँ उहाँ रुममा के कता भिडियो राम्रो आउँछ यसरी होइन हाल्ने भनेको होइन, यसलाई जाऊँ न त, जाने ल हिँड्नु पर्दैछ।
फर्निचरमा गएर आउने भनेको पहिला।
आज पहिला फर्निचरमा गएर यताको ढोका लगाइदिएँ, यतापट्टि त्यो चाबी लगाइदिएँ। सो गाइज हामी चाहिँ पहिला फर्निचरमा जान्छौँ।
यताको ढोका लगाइदिएँ, यताको चाबी लगाइदिएँ।
होइन त लास्टमा यसले यस्तो राम्रो भनेको बज्दैन, यसले लास्टमा निस्किन्छ होला अन्त। अनि मलाई चाहिँ सन्तोषले घर निकाला गरेर बिहानबाट यहाँ रुममा गाइज लक लाएर मैले त्यहाँ भयो भने डिस्टर्ब गर्छु नि त, उठाएको उठाइ गर्छु भनेर चाहिँ सबै यहाँभित्र छ मेरो खजानाहरू। उहाँले चाहिँ अहिले यसरी रुम लगाएर बस्नुभएको छ। उहाँ कति बेला उठ्नुहुन्छ के उठ्नुहुन्छ उहाँ थाहा छैन। सो अब चाहिँ हामी निस्किन्छौँ गाइज। गाइज हामी चाहिँ फर्निचर गएर पनि आइसक्यौँ। फर्निचर गएर हामीले के के किन्यौँ?
यहाँ हेर नि, मैले तिम्रो
फर्निचर गएर हामीले के के किन्यौँ दिदी थाहा?
के
हेलो भन। एउटा के किन्यो भने एउटा लुगा राख्नको लागि के त्यो लुगाहरू झुन्डाउने हुन्छ नि अनलाइन बिजनेसको लागि, त्यो लिएँ। मम्मीलाई चाहिँ फ्यामिली दराज, अनि अर्को चाहिँ जुत्ता राख्ने ऱ्याक के। गाइज हामी चाहिँ यति धेरै, यो तपाईँको बिहेको लागि दाइजो हो क्या, बिहे गर्नुको दिदी म तपाईँलाई दाइजो दिन्छु।
हस्
गाइज अब चाहिँ सोन दिदीको बिहे हुँदैछ, तपाईँहरूलाई पनि केही दाइजो दिन मन छ भने हुन चाहिँ ला है दिदी।
कोसँग हुन ला है त है। केटासँग।
केटा मतलब त्यो त हो कि, तर को को केटा भन्नेमा पनि भर पर्छ नि त। सोन दिदी चाहिँ खास नेपाल बिहे गर्नलाई आउनुभएको गाइज, त्यही भएर सोन दिदीको चाहिँ अब बिहेको कार्ड पनि पछि निकोपछि छापिन्छ होइन।
स्टोरी हेरेर थाहा भयो होला हिजो आज।
हिजो अब सोन दिदीसँग फेसबुकमा फ्रेन्ड हुनुलाई त थाहा भइ नै सक्यो होला, अब नहुनुलाई त थाहा छैन भनौँ न होइन, साथी हुनुलाई त थाहा छ कि। अनि म चाहिँ सोन दिदीको पक्षबाट होइन ल, प्लिज। हजुर लु त लु क्यामेरा समात
क्यामेरासँग
बोल्दै गर ल, जाँदै गर, म आउँदै गर्छु।
ओइ ओइ ओइ, उताबाट बोलाउनु।
कता हो, कसले हो?
सो गाइज हामी चाहिँ त्यहाँ सामान लिन जानु, हामी के लिन जानु लाग्यो अरे?
सामान चटपट।
के हो सामान? पेट हुसार्न जानु लाग्यो।
सुनितालाई चाहिँ त्यहाँ बोलाउनु भएको छ। सो अब किन बोलाउनु भयो? I think हामीलाई चिनेर बोलाउन सक्नु भएको थियो होला।
फ्यानहरू अरे,
ए
हिँड्दै गरेर ल म आइहाल्छु।
ल बाई बाई।
फ्यानहरू धेरै हिँड्दा क्यामेरा।
म पनि पछाडि आयो होला है। अब के गर्ने त, मैले के नै भन्न सक्छु र है। उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। सो अघि चाहिँ मैले बिचमा किन काटेको भन्दाखेरि यस्तै भएर काटेको थिएँ। अहिले पनि बत्ती बल्यो, बत्ती नै नबलेको रहेछ कि हेर्न।
हो सो गाइज, अनि सोन दिदीको बिहामा चाहिँ मोबाइल तातेर अघि बालेको थिएँ कि मैले। सोन दिदीको बिहेको चाहिँ कार्ड छाप्न को को जानु दिदी?
सबैजना।
म चाहिँ दाइतिरबाट हो, अघि मैले कुरा गर्दै थिएँ नि त, मैले पुरा गरिनँ। किन दिदी म दाइतिरबाट छुट्टै कहानी छ यो, हामी भन्दैनौँ भन। म चाहिँ दाइको फ्यान हो कि दाइको, म चाहिँ दाइतिर, किनकि मलाई चाहिँ यो दिदी मन पर्दैन भन्नेको लाग्छ त दिदी।
हेर त लास्टमा मलाई मन पर्यो।
होइन, चिनजान भएको चाहिँ तपाईँबाटै हो नि त। तर मैले चाहिँ दिदीलाई पहिला पनि भन्थेँ, मलाई चाहिँ दाइको हेबिटहरू चाहिँ मनपर्छ, हो कि नै दिदी?
Don't worry ममा, म एक्लै जुत्ता लुकाउने हुने भए। म
दिदी
मेरो बहिनी चाहिँ के
तपाईँप्रति
भन्नु न मैले भनेको कुरा पहिला।
म र तबिता दिदी लुकाउँछु नि जुत्ता।
मैले चाहिँ गाइज होइन
भूषण भाइलाई हेरौँ नि त्यहाँ देखाइदियो, जुम गर्दा त्यहाँनिर
माथिबाट बिचरा त्यस्तो हाई गर
पुरानो गाउँमा के
उहाँ बग्नुभयो कि भूषण बाबु चाहिँ बल्ल उठेर यस्तो तन्के जस्तो के।
पल्लो घरबाट पल्लो घर।
अनि त्यही नै हो गाइज, अब सोन दिदीको कार्ड छाप्न जाने दिन चाहिँ म तपाईँहरूलाई फोटो नाम रिभिल गरिदिन्छु। अनि ए हल्दी आज राति गरौँ न, हल्दीको केहीको ड्रेस बुक भएन नि त गाइज, त्यो ड्रेस बुक
मेहेन्दीको हल्दीको
केटा रेडी नै छैन, दुलै मात्र रेडी हो नि।
गर्न टाइम हेर्नु न केटाहरू हिजो स्टोरी हेर्नु भएन त,
केटालाई त अत्तो पत्तो छैन बिहा हुने नहुने।
स्टोरी तिमीले पनि त लभ रियाक्ट हानिरहेको थियो नि त हेरेको।
यसले नि स्टोरी हेर्क्यो गाइज, तर यो अलिकति सुतिरहेको थियो कि दिदी, यसले चिनेको नचिनेको। आउनु बाबु जाम चटपट आउनु आउनु जाम।
चटपट तिम्रो
आज चाहिँ भूषण बाबुको बर्थडे हो गाइज, ह्याप्पी बर्थडे भनिदिनु होला सबैले। बाबुले बर्थडे मनाउनु हुन्न बाबु?
आउँछु म एकछिनमा
ऊ यहाँ सामान लिन जान्ला, अहिले आउँछ।
आइहाल्छु, 5 मिनट 5-10 मिनटमा आउँछु। 5 मिनट लाग्ला,
यो सोन दिदीको चाहिँ गाइज सामानै सामान जहाँ जाँदा पनि
चटपट लिएर आउँछु नि,
त्यही आउनु है चटपट नल्याउनु रे कि ल्यायो भने बाबुहरू बिग्रिनु त तर बानी लाग्छ।
लिएर आउँछु।
सो गाइज त्यही हो, हामी चाहिँ जान्छौँ सुरुमा चाहिँ चटपटेहरू लिनको लागि। अनि प्रतीक्षाको अब यसको त अहिले त के गर्ने, यसले त बिहे गरिदिने आजभोलि त प्रतीक्षाको लभ पर्छ, बिहे गर्छ भन नि झ्याउ लगाइसक्यो। यो कुरा चाहिँ म गर्दिनँ, किन गर्दिनँ दिदी? यसको लभ चाहिँ परेन।
जिन्दगीमा हरेक
अँ
हेलो म्याडमजी, हेलो म्याडम, हेलो मिस।
भान्जी भन्ने लास्टमा भएर
यिनीहरू जिस्किँदै हिँड्छन् कि गाइज, यिनीहरूको हेबिट अलिकति जिस्किने छ, तपाईँहरूले माइन्ड नगर्नु होला गाइज।
त्यतिकै जिस्काएको है।
हजुर माइजू,
त त्यही हो। हजुर आमा भन न,
भान्जी भनेपछि माइजू भन्नु पर्छ।
मैले चाहिँ के भन्ने होला त, भाउजू ए बुहारी भाउजू ओ मैले त बाटो छेक्न पाउँछु।
तेरो बाउ
तिमी त्यसको थ्रोबाट तिमीले मलाई चिन्यो कि मेरो थ्रोबाट त्यसलाई चिन्यो? पहिला मलाई चिन्यो त नि दिदी भिनाजु होइन,
ल त ल भिनाजु नै भन्छु, ल भिनाजु है तपाईँहरूलाई।
अनि जुत्ता लुकाम लाग्यो त म तबिता दिदी हातमा
ओहो आज त हामीले बाटोमै भेट्यौँ भन्ने, ह्याप्पी बर्थडे टु you भनेर।
खुसी छ।
तपाईँको बर्थडे रे।
आज हामी तपाईँको बर्थडे तपाईँलाई भेट्न आएको।
चक्लेट दिनु हामीलाई, लाउने ह्याप्पी बर्थडे
ल भाइलाई यहाँ भ्लग हेर्दैछन् भने कङ्ग्रेचुलेसन, अहिले फोन गर्नुभयो भने मसँग साथी छैनन्, कङ्ग्रेचुलेसन भनी चिन्नी त्यो दिदीले भनिदिनु है,
कङ्ग्रेचुलेसन भनिदिनु है।
ल
ए मसँग ल ल
मसँग साथी गराइदिनु न बरु। भ्लग त हेर्छन् होला, अब हेर्छै छौ भने चाहिँ कङ्ग्रेचुलेसन, धेरै माया। भेट्न पाइनँ उस के अरे के हो थियो अरे अस्ति व्रतबन्धमा आएर भेट्छु भने चाहिँ एकदम ठुलो
व्रतबन्ध
कहाँ पनि र बोल्दै
सपना थियो, चाहना थियो, तर त्यति बेला चाहिँ भेटिनँ। I hope अब चाहिँ छिटै भेट्न पाऊँ, छिटै आऊ यहाँ आएको बेला मलाई पनि भेट। ल कङ्ग्रेचुलेसन भन्यो भनिदिनु है।
बाई बाई।
Thank you भाइको साटो पनि thank you भाउजूलाई होइन, मेरो त बुहारी भयो, भाइको बुहारी ए के अरे भाइको के अरे
भाइको
भाउजू भाउजू
भाउजू।
के को भाइकोतिर त दिदी पऱ्यो, हामी एउटै गोत्र भएपछि दिदी हो, म कहाँबाट भाउजू भएछ?
ए अँ एउटै त
तपाईँले पो अब यताको नाताले जितेर यसो बुहारी भनिहाल्नु भयो, नत्र मैले तपाईँलाई दिदी भन्थेँ।
ल
ल जानु है, अहिले आउँछु चिया खान है,
घुम्न आएको चिया खाएर जाऊँ ल।
ल गएँ, बाई बाई।
ओ यहाँ लिएर आउँछौँ ल, पकाउँदै गर्नु न भन्ने के छ। सो गाइस त्यही हो, अहिले चाहिँ हामी यहाँ रुममा नि सामानहरू हाल्न जान हो नि त, त्यही हो, अब चाहिँ चटपटे लिन्छौँ। सो गाइस हामी चाहिँ चटपटे लिएर आयौँ। अनि आज चाहिँ सोन दिदीले बिहेको लड्डु नि खुवाउनु भयो, त्यही भएर पिरो भइरहेको। तपाईँहरूलाई लड्डु खाँदा गुलियो, दिदीले पिरोवाला खुवाउनु भएको, तपाईँ त्यस्तो नगर्नु न दिदी, अलिकति भए पनि हाम्रो ज्यानको माया गरेर ल हाम्रो गाडी होला भनेको। अनि गाइज हाम्रो सन्तोष चाहिँ अब तपाईँहरूलाई
म थाहा हिजो मलाई लिन गाडी आएको थियो, दिदीले त मलाई भन्दै थियो बाइक, म त बाइक होला भने चाहिँ गाडी गाडी
मम्मीले भन्दै हुनुहुन्थ्यो क्या। अनि अब सधैँ बाइक आउँथ्यो गाइज, अनि हिजो त गाडी आयो।
मैले थाहा नपाने दिदी भिआइपी भनेर
अनि भिआइपीको वर्ड थाहा तपाईँलाई?
दिदीलाई थाहा ब्रान्डेड त्यो ब्रान्डेड गाडी आयो।
यी गाइज हेर्नु दिदीको बिहेको कार्ड यस्तो हुन्छ, यस्तो त यो सबै त नदिए यस्तै हुन्छ दिदीको बिहेको कार्ड चाहिँ। गएँ गएँ है, गएछन् भाइ सन्तोष सर त त्यस्ता खान कति बेला आउँछन् कति बेला पर्ते।
सन्तोषलाई दिनेछु।
बोल्दिनँ है। सो गाइज, अनि आजको भ्लग चाहिँ म बनाउनेवाला छु, किनभने चाहिँ नि त्यसलाई चाहिँ अलिकति अब कहिलेकाहीँ आफूलाई गाह्रो हुन्छ, टाउको दुख्छ, ए सरी झ्याउला अनि त्यो भएर चाहिँ।
झ्याउला है।
सो अनि आज चाहिँ म अलिकति भ्लग बनाउने मुडमा छु नि त, किनकि मलाई चाहिँ आज धेरै आतुर भइरहेको छ। होपमा आएको त धेरै घन्टा भइसक्यो, अघि नैदेखि ठडाइदिएको भए मैले अहिलेसम्म त 2-3 घन्टाको भ्लग बनाएर भइसक्थेँ। यस्तै गरेर बोल्यो भने त आमा हो। अनि आज चाहिँ अब घरमा चाहिँ हामीले आज के डिस बनाउन लागेको छौँ भन्दा चाहिँ म तपाईँहरूलाई पनि देखाउने छु। यो चाहिँ मेरो किचन रहेको छ। आज चाहिँ म यहाँ लड्नेवाला छु। अब उहाँ चाहिँ मसँग, म चाहिँ उहाँसँग लड्नेवाला नै छु। अनि के बनाउन लागेको भन्दा चाहिँ थाहा छ तँलाई?
ससेस होइन,
थाहा छैन होइन?
मलाई मन नपर्ने कुरा फेरि खासै थाहा हुँदैन कि गाइस, मनपर्ने कुरा थाहा हुन्छ।
मम्मी कहाँ छ ससेस?
अनि मलाई मनपर्छ भने चाहिँ ट्याक्क अब मैले यो बनाउनु पर्छ है जस्तो लाग्छ। अनि मन नपरे मलाई ससेस खासै मन पर्दैन कि, मैले खाँदिनँ नि त। अनि त्यही भएर पनि अनि यो मलाई आउला जस्तो लागेन कि। यहाँ यस्तोले त म काट्दिनँ चाहिँ, डिजाइनले चाहिँ काट्छु कि फेरि गाइस, मलाई मेरो बुढाले सिकाउनु भएको,
ल म यो काटिदिन्छु नि।
मेरो पावर छैन त्यो काट्नु भन्नु खोजेको तैँले।
चिसो छ क्या यो चाहिँ ससेस चाहिँ कि मलाई चाहिँ अझै करेन्ट
गाइस दुई पोका एक पोका दुई पोका करेन्ट चौचौ नि, मलाई त करेन्ट चौचौ भएको भए त खान्न म छोड्छु आफ्नो लागि ससेस त मलाई करेन्ट चौचौ मन पर्दैन, मलाई मन पर्दैन नि त गाइस त्यो।
चिसो ल्याइदिएको
अनि त्यही भएर पनि यो
फ्रिजमा हालेर राखेको।
मम्मी नितुलाई करेन्ट चाउचाउ ल्याइदिनु
मलाई अन्डा ल्याइदिनु पर्थ्यो नि, यो ससेस मैले खाँदै खानै पर्थ्यो आज, पर्थेको भए हुने भयो।
यहाँ इच्छाहरूलाई चाहिँ खाजा हेरेर राखेको छु मैले अब दिनको एक कुन्टा पठाउनलाई।
ए सो गाइस उता रहेछ, अनि मलाई चाहिँ यता छ, यो चाहिँ मेरो लागि छुट्टै हो।
तिमीहरूलाई चाहिँ त्यहाँ राखिदिन्छु। अहिले चाहिँ इच्छाहरूलाई पनि पुगेको त्यति राखेर नराखिदिएको पुग्छ हो। अनि
पुग्छ पुग्छ, यो चाहिँ टन्नै पुग्छ गाइस। अनि यता चाहिँ इच्छा यसलाई पनि फ्राई नै गरेर राखिदिने रे।
सबैलाई।
ओ my God, यस्तो मजाले फ्राई गर्छु मैले, यस्तो मजाले फ्राई गर्छु यसलाई, डिजाइन बुट्टा बुट्टामा काटेर यसलाई फेरि च्याट्ट लगाएर लाऊ। मेरो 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 हातको कला हेर्नु है गाइस। अब
लास्टमा त बिग्रेको रे कि।
ए मैले बिगार्दिनँ कि सरी, तैँले मलाई के सोचिस् त?
मैले तँलाई मेकानिक सोचेँ। गाइज कस्तो काट्छु हेरौँ है। कहिलेकाहीँ यो राम्रै काट्छ भन्दा नि बिग्रिन्छ कि। अस्ति मैले काटेको, अस्ति मैले बनाएको कस्तो उस भएको थियो मम्मी, राम्रो भएको थियो है। त्यही भएर आज मम्मीले मलाई ससेस ल्याउनु बित्तिकै पट्टै बना त भन्दै हुनुहुन्थ्यो। त्यही नै।
यहाँ हामीलाई घर बसिराख्न झ्याउ लाएर गाइस हामीले यस्तो पनि खान लागेको छौँ कि अब के गर्ने, घर
अस्ति तैँले बनाएको थिइस् त?
अँ यति दिन न त
बसिराख्न झ्याउ लाग्छ, के खाम के खाम हुन्छ, त्यही भएर अरू कसैलाई नि दिन्न मैले, मलाई मात्रै झ्याउ लाएर खान्छु भनेको पर्छ मागिहाल्यो।
हामीलाई
ल कि पनि खाने हो ल,
ल दिनु। गाई चाहिँ
खान्नौ ल, मुटुमा चाहिँ ढुङ्गा राखेर खान्न ल भन
खाना खा,
खान्न होइन, मलाई खानु मलाई कस्तो कस्तो मलाई यो खानु मलाई लागेन।
ल, यति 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 बुङ्गा हाल ल, ल ल यति बुङ्गा हाल
मुटुमा चाहिँ ढुङ्गा लगाएर खानु न।
ल ल।
खान मन लाग्यो मलाई त्यो खै
1,
त्यो ल 2 3 4।
4 भएन।
मैले अर्कै तरिकाले गर्छु क्या।
1 2 3 4, अब बिचमा 5। यो चाहिँ गाइस
अस्ति यस्तै अब कस्तो मजाले फ्राई हुन्छ कि नगर्न बिग्रिन्छ।
यस्तो राम्रो हुन्छ।
फ्राई चाहिँ म गर्छु है
ल हेर्नु न गाइस, जसले त काम गर्न तँ गर भनेर सोध्छ नि, हाम्रो त यहाँ कम्पिटिसन हुन्छ कसले के गर्छ भनेर।
गाइज। मलाई मासु पकाउन यस्तो बनाउनु त रङ्ग लाग्छ कि।
दाल र भात पकाउन साग पकाउन चाहिँ यसलाई मन नलाग्ने।
Yes, you are right baby girl.
तर हामीले गल्ती गऱ्यौँ कि पर्छ थाहा,
किन
हामीले तेल बसालेर यो गरेको भए तेल तात्दै गर्थ्यौँ नि त।
तताउन न त
बिग मिस्टेक होइन र त्यो हाम्रो।
गाइज। अब के गर्ने, यस्तै छ अब जिन्दगीको कुरेटोमा भ्लग पनि गर्नै पर्यो। अनि आज त हाम्रो भ्लगमा प्लानिङ अर्कै थियो, तर अब कहिलेकाहीँ प्लानिङ पनि चकनाचुर हुँदो रहेछ क्या।
मलाई त्यही भएर झ्याउ लाग्यो आज बस्नु।
यही ठाउँमा फेरि यो मैले गरेको भए भगवान् कसम मलाई हानेर मारिदिन्थेँ, तर मैले चाहिँ आज त्यस्तो केही गरिनँ, किनकि मैले त्यो ठाउँमा यसले मेरो ठाउँमा के भनेको मैले भनेको बुझिस् तैँले? बुझिनस् होइन?
मेरो ठाउँमा भन्छस् अब
त्यो ठाउँमा मतलब कि अब कसैले आउँछु भनेर झुलाइदिएर यति त्यो ठाउँमा मैले गरेको भए यसले मेरो यो टुप्पी छ नि, यो कपाल भएको पनि जगल्टाइदिन्थेँ। यसले अरूलाई चाहिँ केही पनि गर्न नसकिने। प्लिज यो ससेस यो नबिगार्नु होला।
तँ पो आफ्नो मान्छे होस्। आफ्नो मान्छे त मेरो लागि सबै आफ्नो मान्छे हो। यसले मेरो बोलिसक्यो के होला क्या।
ए ल ढोकै यता पनि राख्छु क्यामेरा। ल बोल।
अनि मलाई चाहिँ कस्तो भने होइन, यस्तो हुन्छ कि कहिले कस्तो अब के प्लानिङ गरिन्छ नि त, आज यो भ्लग गर्ने है भनिन्छ होइन, अनि बिहानबाट केही अरू दिमागमै आउँदैन के, यो गर्ने भनेपछि यो गर्ने भन्ने हुन्छ नि त। अनि कहिले कस्तो त्यसरी प्लानिङ गऱ्यो भने नि झ्याउँदो रहेछ कि गाइज। अब बिहानैबाट स्टार्ट गरे भए मैले भ्लग टाइममा सक्थेँ नि त, जे भए पनि त्यत्तिकै एकैचोटि फ्राई गर्थेँ नि त।
यो चाहिँ हेर्नु न गाइस, ससेज सबै चिप्केर एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा सिक्सवटा एकै ठाउँमा चिप्किरह। मैले चाहिँ यहाँ तेल हाल्छु, यो तेल सबै जान्छ होला हौ नि त। हो यति हो,
खै जाँदैन त्यत्रो फ्राई गर्दाखेरि।
कति हाल्ने ल? यो डुब्नी त चाहियो नि त।
हो त्यति हाल डुब्ने चाहिन्छ कि, तर धेरै डुब्ने भयो भने भित्र पुरै तेल जान्छ कि।
सो गाइस आजको ससेज चाहिँ कस्तो हुन्छ हेरौँ। अब अस्तिको चाहिँ क्या बवाल भएको थियो मैले बनाएको, तैँले खाइनस् नि, यहीँ थिइस्।
अस्ति म कहाँ गएको थिएँ र? म कहाँ गएको थिएँ त नि तैँले ससेज बनाएको? म देखिनँ तैँले ससेज बनाएको।
यहीँ त थिइस् नि। दाईलाई दिएँ, एल्लुले खायो, मैले खाएँ, मम्मीले खानुभयो।
म नखाने मान्छे भएर मलाई थाहा नभए।
किन हो तँलाई वास्तवमा ससेज नमन पर्ने?
बास्ना मन पर्दैन।
बास्ना मन पर्दैन? मलाई फेरि कस्तो मनपर्छ कि यो अझै चाउचाउहरूमा के। सन दिदी टेन्सन हो क्या?
त्यो झन् त फुलले चाहिँ त मलाई अझ फ्राई त बरु ठिकै हो, त्यो बोइल हुन्छ नि त्यो त मलाई त
छि बोइल त मलाई नि मन पर्दैन, I don't like boil. अब चाहिँ यहीँ अब यस्तो छ, यो रेडी भएको कि नै?
हेर न यहाँ, मैले मेसेज गरेको थिएँ होइन,
ए रेडी भइसक्यो। अँ रोक्नु है दिदी।
रेडी भइसकेछ।
तिमी निलो बहिनी गएर ल म त्यही आउँछु अरे होइन।
नआउनु निको बहिनी रिसाएछु भनिदिनु।
गाइस पाको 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 दुइटा त फ्राई हुन्छ है।
उसमा राखिदिएको।
गाइज अब मोटीले के के गर्छ के के, अनि फेरि मलाई उता जा भन्छ, आफ्नो ज्यानको चाहिँ मायै नभए जसरी मलाई मात्र उता जा भन्छ। सो गाइज यो हप्ता हामी ससेज फ्राई गर्छौँ भने फेरि तिमीलाई मैले घर फ्रुटी राख्दैछु, आऊ छिटो आऊ है घर फ्रुटी आऊ छिटो आऊ। सो गाइज अनि हेलो छोरी, आज चाहिँ मेरो छोरा चाहिँ म सँगसँगै उठेर चाहिँ स्कुल गयो कि। हेलो बेबी, जाऊ अरे बसबाट गाई झर्नै नमाने के के यो। आऊ जुस ल्याइदिउँ मैले घर बेबीलाई, कस्तो जानै मान्दैन। अँ त्यो छुन हुँदैन है छोरा। पैसा दिने? कति पैसा दिने? छिटो आऊ कि उहाँ अहिले तिमीलाई ऊ चेक गर्न जान। ल ल ल भगवान् गाई यस्तो गाह्रो छ कि यिनीहरूलाई स्कुलबाट ल्याउनलाई देख्न सक्नुहुन्छ। बिहान छोड्न जान त्यस्तै गाह्रो, बिहान उठेर दुई दुईजनालाई रेडी गर्नलाई अनि फेरि लिएर आउन। अझ उसलाई चाहिँ गाई हस्पिटल पनि लिएर जानु छ कि भान्जालाई, र उसलाई चाहिँ अहिले खै के के दाजुलाई खै के के चेक गर, चेक हेर त मम्मी, मम्मी र बाबा हेर त त्यहाँ, आऊ छिटो आऊ, चेक गराउनु पर्ने रहेछ नि त। अनि त्यही भएर चाहिँ बेबीलाई पनि चेक गराएको छैन कि, अनि त्यही भएर चाहिँ आज उसलाई पनि चेक गर्न लिएर जाने भनेर यताबाट आऊ चेक गराउनु जाने भनेर गाइजहरू पनि झन् छिटो आएको यस्तो गर्छन् कि अब यहाँ फेरि गाडीहरू वर र पर गर्छ नि त, झ्याप्पै बच्चालाई छोडेर जाऊँ भने पनि। अनि त्यहाँ चाहिँ 5 बजेभन्दा साना गएँ ल म घर, बाई गर्दै लडी साना ल मैले त यस्तो गाह्रो छ कि गाइज यो बुढालाई लिएर हिँड्नलाई चाहिँ साह्रै गाह्रो। म गएँ है बाई, रिसाएँ अब तिमीसँग, म रिसाएँ बेबीसँग म बोल्दिनँ, खाल्टामा खुट्टा पारी किन के म त बोल्दिनँ यससँग। गाइज अब यिनलाई चाहिँ हस्पिटल लिएर जानुपर्ने हुन्छ। इच्छा के हेर्नु नआउने नमानेर
कति राम्रो देखिएको छ आज।
सोनु दिदीलाई त झन् किन आइछ र यति दिएर आउनु हान्छ आउनु। अब फ्रुटी पत्तै जाऊ को बेबीलाई फेन्टा हालिदिइहाल, बेबीले जुस खान्छ जुस। सो गाइज एलिसिचा चाहिँ स्कुलबाट आयो कि, अनि हामीले चाहिँ हस्पिटल लानु भन्थ्यौँ नि त। कति बजी पर्थ्यो? 5 बज्न लागेर चाहिँ देख्न सक्नुहुन्छ, 10 मात्र मिनट छ कि बेबीलाई चाहिँ अब 10 मिनट मात्र छ 5 बज्नको लागि। अनि बेबीलाई फेरि अब रेडी गर्नु पऱ्यो होइन, टाइम लाग्छ नि त, त्यही भएर आज चाहिँ हामी गएनौँ। अनि अहिले चाहिँ खै यो के चेक देख्यो, खै के चेक चलिरहेको नि त 5 वर्षभन्दा मुनिको बच्चालाई। अनि त्यही भएर चाहिँ लाने भनेको थियौँ, त्यो हाइट वेटहरू नाप्ने, अनि खै के के नाप्नु हुँदो रहेछ।
बाइकको बाइकको हाम्रो पहिला बाइकको।
हजुर बाइकको ए अनि त्यही भएर चाहिँ लाने भनेको लगेनौँ। अनि लक्ष्मी नानीलाई पनि भान्जालाई भोलि लगौँला नि त भनेर बसेँ। मैले लु यहाँ आऊ त तिमी, यहाँ आऊ न, त्यस्तो टाउको यहाँ बस न, यहाँ यहाँ बस न, मम्मीले तिमीलाई क्वेसन सोध्न चाहन्छु। लौ पर्थ्यो भन्ने हामी क्वेसन सोध्छौँ, हाम्रो एन्सर। यहाँ बस। मेरो छोराले चाहिँ राइट एन्सर दियो भने मोबाइल चलाउनु पाउँछ नि त। यहाँ बस, त्यहाँ चाहिँ के बस नि, कट्टु यस्तो देखिन्छ तिम्रो। ल, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
2।
2 क्लासमा। तपाईँको घरमा को को हुनुहुन्छ?
मामी, बाबा, मामी, मामी।
बेबी पनि त छिन् नि।
बेबी।
तिनवटा मम्मी चाहिँ कसरी?
गाइस, यो चाहिँ यस्तो छ कि उसले चाहिँ मम्मी मम्मी हजुरआमा भन्नुपर्छ। इच्छा बेबीको मम्मी हुनुहुन्छ नि। अब तिमी ठुली भयो, अब सिक्नुपर्छ हस्। रेड मदर भन्दाखेरि मुना डुवाडी भन्ने हस्। यस्तो यस्तो सिकाउनु हुन्न फेरि गाइज। हुन त अब जे जे साइनो हो त्यो त सिकाउनु पर्छ नि त। अब जे भन्यो त्यही बानी लाग्ने हो। तर पनि अब उसले सानैबाट मम्मी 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 मम्मीलाई नै भन्यो नि त, त्यही भएर एकैचोटि चेन्ज गर भन्न मिल्दैन नि त। अनि तिमीलाई बाबाको अस्ति मन नपर्ने हेबिट के भनेको थियौ रे?
घुम्न।
घुम्न? के हो घुम्न भनेको?
घुम्न नजाने।
नजाने।
घुम्न जाने हेबिट चाहिँ मन पर्दैन तिमीलाई? अनि मेरो के हेबिट मन पर्दैन? भन न गाइज, तिम्रो फेभरेट भाइको नाम के हो?
आमोन।
अनि?
जेन भाइ।
अनि आमोन, जेन, अनि इच्छा बेबी। इच्छा बेबी नि भन क्या। इच्छा बेबी त बहिनी हो नि त गाइज, त्यही भएर नभनेको कि एलेक्सले। तपाईँहरूले बुझ्नु न, यो चाहिँ एकदमै धेरै ऊ छ क्या, के हो त्यही बोल्ने कि है। हामी त बरु के होला, हुन त यो सानै छ अहिले, बुझ्ने छैन, बिस्तारै यो बुझ्ने हुन्छ। आज खाजा खायौ सबै? कस्तो थियो खाजा?
मिठो।
खरबुजा पनि सबै खायो? आज चाहिँ हाम्रो गाईले चाहिँ गाइस खरबुजा तलपट्टि, माथिपट्टि चाहिँ त्यो दालमोटहरू भुजाहरू सबै मिस्केको थियो नि, त्यो लिएर गइथिन्। अनि एलेक्स आज मभन्दा पनि छिटो उठेको क्या यो। अनि छिटो उठेपछि यो उठेर हाम्रो रुमको ढोका खोल्यो, अनि म उठेँ होइन। के गर्यौ नि तिमी उठेर? तिमी यहाँ के यहाँ युट्युब फ्यामिलीलाई तिमीले बिहान उठेबाट साँझसम्म के के गर्छौ भनिदेऊ त। तिमी बिहान उठ्दा बित्तिकै के गर्छौ?
ड्रेस लाउँछु, भात खान्छु।
मुख नधोइकन ड्रेस लाउँछौ?
मुख धुन्छु, ड्रेस लाउँछु, भात खान्छु, जान्छु।
अनि स्कुल जान्छु हो?
अनि एकछिन मोबाइल हेर्छु अनि स्कुल जान्छु होइन? अनि स्कुलमा गएर के के गर्छौ? पढ्छु, खेल्छु भन न।
पढ्छु, खेल्छु।
अनि स्कुलबाट तिमी घर आउँछौ नि, घर आइसकेपछि घरमा के के गर्छौ?
ड्रेस खोल्छु, खेल्छु, खाजा खान्छु।
ड्रेस खोल्छु, खाजा खान्छु होइन, अनि मोबाइल माग्छु, अनि मोबाइल हेर्छु होइन, अनि एकछिन खेल्छु, अनि साँझ माम खान्छु, अनि माम खाइसकेपछि चाहिँ अनि होमवर्क गर्छु बल्ल होइन। अनि होमवर्क नरोइकन गर्छु कि रोएर गर्छु? जनता सामु तिमी साँचो बोल्नुपर्छ नि त आज। रोएर गर्छौ कि नरोइकन गर्छौ होमवर्क?
भन्दा नि छिटो। ल ल ल ल।
बाह्र चाहियो।
ल।
बस्दिनौ? गाइज, ऊ चाहिँ होमवर्क गर्ने बेलामा चाहिँ अब कहिले अब मम्मीले मैले ह्यान्डराइटिङ नराम्रो भयो भन्यो भने चाहिँ रुन्छन्, नत्र चाहिँ छी छी, नत्र चाहिँ रुँदैनन्।
मामी।
अनि साँझ तिमी कोसँग सुत्छौ?
मम्मी।
मम्मीसँग मात्र?
बाबा सुत्दैनन्?
तिमी र म मात्र हुन्छ त खाटमा? बाबा कहिलेको आउनुहुन्छ नि?
बाबालाई भुइँमा सुताइदिएको?
उसले देख्दै देख्दैन त बिचरा, ऊ सुतिसकेको हुन्छ। बाबा आउँदा बिहान ऊ स्कुल जाँदा बाबा उठ्नुहुन्छ होइन?
हो।
त्यही भएर चाहिँ उसले नदेखेर हो गाइस, न त
खुट्टै गलिसक्यो।
देखेको भए चाहिँ उसले त्यस्तो भन्दैनन् कि।
आमा छोराको गफ हुँदैछ।
हामी आमा छोराको चाहिँ यहाँ टकिङ हुँदैछ कि गाइस, हामी यहाँ बोलिरहेको छौँ।
ला त समात।
अब उसलाई क्वेसन सोध्छु म एन्सर दिन्छु भनेर चाहिँ। अनि तिमीलाई पनि क्वेसन सोध्छु यता हो।
ए, के सोध्छिस् र मलाई?
तिमीलाई पनि सोध्छु नि, बेबीसँग अब बोल्दिनँ।
के सोध्छिस् ल भन।
त्यहाँ हेर्नु, त्यहाँ हेर्नु।
ल भन।
चुप पारेको अरे बेबीले। के क्वेसन सोधौँ म तिमीलाई?
सोध्न, के सुन्नु मलाई?
तिमी बिहान उठेदेखि कति बजे उठ्छौ, उठेदेखि के के गर्छौ?
आजकल मेरो राइट टाइम भनेको 9 बजे होइन। उठ्छु, पहिला फ्रेस हुन्छु, अनि त्यसपछि
झुट नबोल, उठेर मोबाइल चलाउँछु।
अँ, आजकल चलाउन्न कि, आँखा अलिक दुख्न कम भयो त्यही भएर।
अनि चलाउँदिनँ?
अहँ।
भन।
अनि के भन्छ अरे, चलाउँदिनँ, उठ्छु जुरुक्क उठेर निन्द्रै निन्द्रामा उठ्छु, झुटै नबोली भन्नुपर्दा 9 बजी निन्द्रै निन्द्रामा उठिदिन्छु। अनि गएर पहिला वासरुम जान्छु, फ्रेस फ्रेस हुन्छु, अनि त्यसपछि चिया बनाउँछु, चिया खान्छु, अनि त्यसपछि एकछिन मोबाइल चलाउँछु, अनि बल्ल घरको काम गर्छु, अनि घरको काम सब भ्याएर अनि तल आउँछु।
ऊ तल आउँदाखेरि घरको काम भ्याउँदा चाहिँ 1, 1:30 हुन्छ, कहिले 2 नि बज्छ, कहिले कसो छिटो आइज भने पनि 12 बजी नै आउँछ होइन, त्यस्तो पनि हुन्छ। अनि दिउँसो चाहिँ प्रायः हामी प्रायः है, अब सधैँ त भन्न सकिँदैन है, कहिले के हुन्छ कहिले कसो हुन्छ, तर प्रायः चाहिँ हामी दिउँसो चाहिँ सँगै नै हुन्छौँ।
प्रायः र अहिलेसम्म कुन दिन छुट्यौँ, एक दुई दिन छुट्यौँ होला।
अनि 7 बजीतिर 8 बजीतिर चाहिँ प्रतीक्षा घर जान्छन्। अनि फेरि घर गएपछि फेरि उसको ड्युटी सुरु हुन्छ। घर गएपछि उसको ड्युटी केही पनि हुँदैन, भात खाने, भाँडा तस्काउने होइन, भाँडा तस्काउने अनि मोबाइल तर्साउने अनि बिस्तारमा तर्सिने, यस्तो यस्तो काम छ उसको चाहिँ।
सिरियल हेर्ने रातभरि।
मेरो चाहिँ बिहान उठेरको काम, म बुहारी हो त्यही पनि म झुट नबोली भन्छु है। म चाहिँ धेरै यस्तो 7 बजे, 7 बज्छ गाइज उठ्दा, म तपाईँहरू सामु बिहानै 5 बजे उठ्छु भनेर ऊ हुँदिनँ, 7 बजे उठ्छु। अनि अहिले चाहिँ है, पहिला पहिला चाहिँ कहिले कसो मम्मीले लगाउनुहुन्थ्यो, कहिले मैले लगाउँथेँ। अब चलन अनुसार चाहिँ बुहारीले लगाउनुपर्छ भन्ने हुन्थ्यो नि त। तर पनि अब कहिले कसो चाहिँ मम्मीले बढाल्दा बढाल्दा मैले पुछिदिन्थेँ, कहिले मैले बढाल्दा बढाल्दा मम्मी आएर पुछ्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। कहिले कसो पुछ्न परे पुछ्छु, नत्र उठेर चाहिँ मेरो काम भनेको चाहिँ मुख धुन्छु, फ्रेस हुन्छु, अनि पूजा भाँडाहरू माझ्छु दिनदिनै होइन कि कहिले कसो। अनि दिनदिनैको डेली रुटिन चाहिँ बिहान उठ्यो, मुखसुख धोयो, यताउति गऱ्यो, अनि त्यो भ्याइसकेपछि पहिला एलेक्सको र इच्छाको बोतलमा पानी भरिदिन्छु, अनि के टिफिन रेडी गरिदिएर झोलामा हालिदिन्छु। अनि त्यसपछि एलेक्स उठेपछि एलेक्सलाई ड्रेस लगाइदिन्छु, टाइम लाग्छ नि त। अनि मुखसुख धोएर पछि उसलाई ड्रेस लगाइदिएर, जुत्तासुत्ता लगाइदिएर, उसलाई खाजा खान राखेर, अनि बल्ल इच्छालाई उठाएर चाहिँ इच्छालाई ड्रेस लगाइदिन्छु। मम्मी चाहिँ त्यतिखेर किचनमै गर्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ उनीहरूलाई रेडी गरिदिने, फेरि उनीहरूलाई पुऱ्याउन जान्छु बसमा, अनि बसबाट उनीहरूलाई पुऱ्याएर आएर फेरि खाना बनाउनु पर्ने हुन्छ। अनि खाना बनाइसकेपछि चाहिँ खान्छु, अनि खाएपछि भाँडा माझ्छु। अनि भाँडा मलाई चाहिँ के बिहानमा चाहिँ झ्याउ लाग्दैन, रातिमा चाहिँ यति झ्याउ लाग्छ हेर, भाँडा त्यति नै हुन्छ। त्यही माथि रातिमा त्यो खाना खाइसकेपछि त्यो भाँडा हेर्छु एकछिन, अनि सुत्छु।
म भाँडा कहिलेकाहीँ अब यहाँबाट यति केही पऱ्यो भने जाँदाखेरि ढिलो भयो भने मात्र हो, नभए चाहिँ मलाई चाहिँ भाँडा लुगा धुनु चाहिँ बोर लाउँदैन, त्यो तँलाई पनि थाहा। जति बेला भए पनि म माझिदिन्छु भाँडा।
मलाई चाहिँ बिहानमा चाहिँ मलाई पनि त्यस्तो लाग्दैन, रातिमा चाहिँ के यसलाई होमवर्क गराउनु परेको हुन्छ, छिटो छिटो भाँडा माझ्नै पऱ्यो होइन। अनि भाँडा पनि अब हाम्रो घरमा धेरै फ्यामिली भएपछि धेरै हुन्छ नि त, अनि भाँडा धेरै हुन्छ, अनि त्यो भाँडा माझ, अनि त्यो भाँडा माझिसकेपछि नि सुतौँ जस्तो हुन्छ, अनि फेरि एलिसलाई होमवर्क गर्नुपर्छ। अनि हजुर म बोलेको छैन तिमीसँग। हजुर म त नखाने छोरा, म त थाहा, तिमी खाऊ न। त्यहाँदेखि मेरो छोराले फेरि मलाई नदिकन केही पनि खाँदिनन् के। सो गाइस त्यही हो। अनि आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.
So thanks for watching my video.